हेलो,
हेलो।
नमस्ते, कताबाट हुनुहुन्छ?
कपनबाट हजुर।
कताबाट?
कपन।
कपन कता?
कपन सातले।
ए त्यहीँ पो रहेछ।
हजुर यतिबाट हो।
म चाहिँ चार तालेबाट। ए होइन, हामी कति दुई ताले हो क्या?
हुन्छ अलि।
हजुर,
के होइन।
सात ताले मतलब सात ताले एरियामै हो?
ए हजुर, होइन होइन,
होइन होइन रे, होइन रे।
सोच समझ के बोलना चाहिए।
घुम मलाई भन्नुभएको?
मलाई भयो, मैले चाहिँ बोल्नु पर्ने भयो।
ए त्यही त, अनि फेरि घुम्दा घुम्दै भेटेमा भयो मसँग।
एउटा गीत गाइदिनु न सुनौँ।
सुबोध भन न, कुन गीत सुन्नुहुने?
सुन्नु भएन हुन्छ।
ओके, जुन हुन्छ एउटा गीत भन न त कुन।
ला मलाई आउँदैन।
अनि गीत सुन्नु मन लाग्ने मान्छेलाई गीतै आएन भने त नि त्यो त।
त्यस्तो होइन, त्यस्तो होइन, नेपालमा ठ्याक्कै आइहालेन कि, त्यही भएर हजुरलाई आउँछ भने।
एकछिन दिमागमा याद गर्नु त।
मैले याद गर्नु भन्नु पर्ने।
म्याड हान्नु ल, पख सुबोध पख, यो म्याच सकेस् ल, 3 मिनट। ल के काम त हौ,
ऊ जोन राईको गीत चाहिँ त्यो भ्युअर्स भन्दा गर्छ।
बियर चाहिँ भनेको हुँदैन, अब तपाईँले पो भन्नु पऱ्यो त।
मैले दिएँ भने।
त्यो त तपाईँले कपी गरेर भने नि त। मैले हाँस्ने कुरै गरेको छैन।
होइन, म यहाँ कमेन्ट दिएर हाँसिरहेको छु कि।
किन के भन्नुभयो कमेन्टमा?
किन ल गीत गाउनु हजुर, गीत सुन्नु भएको।
सबैले कति कति तालेबाट भन्नुभयो क्या हो? कोही एक ताले, कोही दुई ताले, कोही तिन ताले हो, त्यस्तै लाग्यो मलाई।
तले हो कि सात तले?
सात तले हो कि के हो? सात ताले हो कि सात तले हो?
ए होइन होइन,
म सात तालेको बाटो त अनि दिनमा 7 पटक हिँड्छु त, अनि त्यही पनि देख्दिनँ त।
कहाँ म घरभित्र हुन्छु, म बाहिर छोडिनँ। अब मान्छे आउँछ अनि मलाई देख्छ भन्ने बाहिर बस्छ नि।
अनि घरबाट कहिले बाहिर निस्किनुहुन्न? सात सात टिएडी अरे, सात टिएले के हुन्छ? टेल हुन्छ कि तले हुन्छ कि ताले हुन्छ कि के हुन्छ?
यही हुँदैन। भनेको छु।
भन्दा पनि कस्तो बिच्चामा भनेको भन्नुभएको हो, तले रे हुन्छ कि रे? हो नि त्यो भने। अनि के गर्नुहुन्छ तपाईँ अनि?
ऊ हजुर चाहिँ कस्तो घर भेटी त नि, हाम्रो घर भेटी रे।
को
यहाँ कसले भन्ने हुन्छ हजुर हाम्रो घर भेटी रे।
को तपाईँ घरबेटी हो?
तपाईँलाई भनेको हो, मलाई होइन।
कोठा खाली छ? रुम सर्नुपर्छ क्या हो?
यहाँ म त बोल्नु हँसाउँदा हँसाउँदै जित्सक्नु भयो हजुर।
मैले कहाँ मैले हँसाएर जिताएको होइन। हो, तपाईँ घरबेटी हो भन्नु त?
होइन, मेरो घरै छैन, म त रोडमा बस्छु।
ए घरै रहेछ गाइस। अब चाहिँ सातताले कता भन्नु त, म त्यतै एरियातिर यसो रुम खोज्दै आउँछु यति भयो भने।
छैन।
छैन, रुमै छैन। कस्तो गाह्रो भयो यार मलाई त।
खपाइहालेँ नि, यसै मान्छेलाई हँसाइदिने अनि त्यहाँबाट के अरे त्यो हाँस्दा हाँस्दै मैले हारिसकेँ अब।
कसले? म तपाईँलाई फलो गरेको चाहिँ कहिले काहीँ रुम खाली भयो भने भन्नु है,
ल।
किनभने अब यसो होइन सातताले एरियातिर काम।
गाउनु न त्यत्रो गिटार बोकेर बस्दा कामै लागेन नि।
कहाँ गिटारै बोकेको छैन मैले, हेर्नु त गिटार कहाँ छ? गिटार
प्रोफाइलमा।
खै?
ल ल, प्रोफाइल पिक्चरमा।
ए प्रोफाइलमा भनेको अघि भन्नुपर्छ नि त नि।
अँ।
त्यो गिटार त मैले यसो यत्तिकै मैले फोटोसुटको लागि मात्रै उ गरेँ हो क्या।
वाउ!
यस्तो यस्तै स्नाइ भन्दा नि हामी अनि गाह्रो हुन्छ नि त। ल एउटा म्याच खेलौँ ल, म फेरि एकछिनमा आउँछु नि।
जितेरै जाने सोच जस्तो छ।
होइन मलाई यस्तो हो, मलाई जित्नु मन छैन कि अब गेम जितेर केही त हुँदैन,
केही त केही हुँदैन भए पनि। पाएँ कसलाई जित्न मन लाग्छ, जित्न पाएँ।
तर मान्छेको सुरुमा मन जित्नु पऱ्यो नि त होइन।
ए हो, अब के हो के हो खै के हो। हजुर कतादेखि हो?
म अहिले कति दुई तल्ला हो के म होइन, म ठ्याक्क ठ्याक्क सात तलेको माथि ठ्याक्क दुई मिनट लाग्छ ल।
खोइ म त थाहा छैन।
सात तलेदेखि यस्तो टर्निङ आउँछ है, अनि त्यहाँ अनि साइडमा चाहिँ त्यहाँ पुलिस चेकिङहरू हुन्छ घरिघरि होइन।
के के हुँदैन?
हो त्यहाँ अगाडिपट्टि चेकिङ हुन्छ, त्यहीँ त्यहीँ त्यहीँ।
तेरो हाम्रोतिर हुँदैन। तपाईँ कुन सातल जानुभयो कि हाम्रोतिर चाहिँ हुँदैन।
कुन कहाँको सात तले परेछ त? त्यो खोला खनेको सात तले त्यहीँ होइन?
हो।
अनि त्यहीको पछाडि त जहिले चेकिङमा परिरहन्छ त म
नारायण चोक।
त्यहाँबाट। अनि अलिकति यस्तो बाटो छ, अनि अगाडि गएर
हो रे, त्यो को हो? के राई भन्ने हजुरको साथी हुनुहुन्छ जस्तो हो, अनि गीत गाउनु भन्नु न भन्दै हुनुहुन्छ।
होइन होला
सातमा कुन ठाउँ हो रे?
कुन यसो भने अब यहाँ रिभिल, यहाँ सबै रिभिल नगर्नु क्या, यहाँ फेरि फेरि इनकेस रुम
मैले के भनेको, मैले त के भने कि
इनकेस फेरि तपाईँको घरमा कोठा खाली भयो, फ्ल्याट खाली भयो भने अनि
मेरो घरै छैन, कस्तो कोठा खाली हुन्छ मेरो, मैले आफै त भाडामा बसिरहेको छु।
अनि त्यहाँको घरबेटी भन्दैन त अनि कसले?
तपाईँले भनेको मलाई भने होइन कि हजुरलाई भनेको मेरो घरबेटी दाइ हो भनेर।
यो र कसले घरबेटी भयो म फेरि यार?
के जान्नु, मलाई के थाहा।
अस्ति भर्खर यहाँ मैले फ्ल्याट खोज्दाखेरि पैसा स्क्याम भएको छ।
कहाँबाट खोजेको?
भर्खर भर्खर यहाँ आफूले फ्ल्याट खोज्दाखेरि पैसा स्क्याम भएको छ, अनि उल्टै मलाई घरबेटी बनाइदिएछ हेर अब।
वाला साउन्ड लगाइराख्नु भएको छ।
हजुर
कसरी यो हाँस्नेवाला ब्याकग्राउन्ड साउन्ड आइरह?
यो चाहिँ अब त्यही अब जो घरबेटी छ उसको मात्रै आउँछ अरे।
या या, अहिले म लास्टमा जितिहाल्छु।
आज यसो हँसाइदिएको क्या सबैजनालाई, हाँस्नु मन लाग्यो अरे। कति कति गीत गाउँछ तिमी, कति गीत गाउँछ भन्नुहुन्छ जहिले होइन,
अनि मलाई चाहिँ रसिनाको गीत गाएर ठिकै छ, ठिकै राम्रो छ।
कति गीत गाउँछु कति गीत गाउँछु भन्नुभयो नि, त्यही भएर। ल कुन गीत सुन्ने त ल भन्नु त।
होइन कि मलाई थाहा नै छैन कि गीत गाउनु।
ल अन्ताक्षरी खेलौँ न त, केबाट गाउनु
मलाई त आउँदै आउँदैन। म अन्ताक्षरी खेल्दा मैले पनि जित्नुपर्छ नि त।
पर्दैन, मलाई मात्रै यसो
हजुर, जेबाट गाउनु, जेबाट।
जेबाट के गीत आउँछ? जुन फुल मैले सोचेको थिएँ कसैले टिपेछ।
त्यो गीतै छैन।
किन छैन? जुन फुल मैले सोचेको थिएँ कसैले टिपेछ, किन छैन यो गीत?
मैले त सुनेकै छैन, त्यस्तो गीत पनि हुँदो रहेछ। साँच्ची भन्नु त हजुर कता हो?
म साँच्ची सात तालेदेखि अलिकति माथि हो के।
किन मलाई फेरि कुन भेट्यो भने त
भेट्यो भने तपाईँले मलाई चिन्दैन, मैले तपाईँलाई चिन्दिनँ
चिन्छु मैले, म त चिनिहाल्छु नि।
साँच्ची।
टिकटकको फिल्टरै यस्तो छ, मान्छे चिनिँदैन।
म चिनिन्छु नि त, मैले फिल्टर युज गर्दिनँ।
तपाईँलाई कसैले बाटोमा हिँडिरहेको बेला ओ ऊ त टिकटकमा लाइभ बस्छ भनेर भनेछ?
म लाइभ बसेको जम्मा एक हप्ता पनि भएको छैन।
ए हो, ए भर्खर एक हप्ता रहेछ नि, त्यही भएर हाँसेको पनि आउँदैन रहेछ, हाँस्नु पनि आउँदैन रहेछ भनेपछि।
केही आउँदैन मेरो माथि, किन यस्तो विकली यस्तो ऱ्याङ्किङ।
ए भनेपछि विकली ऱ्याङ्किङ भनेपछि तपाईँ आएको एक हप्ता भएको छैन, एक महिना भइसकेछ।
एक महिना भएकै छैन, कस्तो थाहा भयो एक महिना हो भने?
किनभने मलाई थाहा छ नि त, मैले पनि स्टार्टिङमा कस्तो एक हप्तामै विकली ऱ्याङ्किङ आउँदैन नि त, एक विक त राइजिङ स्टारमै हुन्छ।
होइन होइन, मैले त यो भन्दा पहिला 2 वर्ष अगाडि पनि लाइभ गर्थेँ नि त, अनि छोडेको।
हो त्यसो भन्नु पऱ्यो नि त, पहिला लाइभ गर्दै नि छोडेको अनि आएको।
त्यही त, त्यही।
आया भएन यस्तो।
हारिहालेँ नि मैले।
कति कति हाँसेको भाइ आज कि कति हँसाएको भन्नुभएको, कुन एक कि दुई?
ला।
यस्तो हो, हारजित भनेको त भइहाल्छ नि होइन?
भइहाल्छ नि, अब फेरि एकछिन खेल्नुपर्छ।
ल खेल्दैनौँ न त नि, के छ र?
हजुर, अनि मलाई त्यो एउटा दाइ पढ्नु भएको कुरा त्यस्तो हँसाउँदै हुनुहुन्थ्यो।
को?
खेमे भन्ने।
को रे?
दाइको नाम खेमे हो।
एउटा म उसकै ऊ हो नि त, साथी हो नि त, हामी क्लासमेट हो कि।
ए हो। ए।
खेमे त चस्मा लाउने होइन?
अँ, चस्मा लाउनु भएको थियो मेरो
हो नि, हो, ट्याक्कै मैले थाहा भइदियो। चस्मा लाउँछ, अलिकति लुते लुते छ होइन?
अलिकति धेरै लुते हुनुहुन्छ।
त्यही त, धेरै लुते छ नि। त्यही कुदै कुदै गर्छ नि त, अनि त्यही भएर।
किन?
खै प्रपोज हान्नु न भाइ, जोडी मस्त मस्त छ त रे होइन? कहाँ मैले कमेन्ट पढेँ है फेरि।
अँ। किन भनेर कस्तो मान्छे हो?
त्यस्तो त्यस्तो नलेख्नु न। कोठा पाएन भने फेरि के गर्नु? सङ सङ ए होइन होस् सँग दाइ।
त्योहरूसँग लाइभ बसेपछि गरेर।
अँ कति भयो?
58 भएछ, नत्र त मेरो लाइक यसो एक्लै लाइक लाइभ त्यस्तो यो को होस्ट नगर्दाखेरि चाहिँ 100 पुग्छ होइन, को होस्ट गर्ने बित्तिकै 10 पुग्थ्यो कि।
अँ ए हो, मतलब आज के, आज चाहिँ बढेको?
अँ, 50 भएर आएको चाहिँ को होस्टमा पनि।
कसैले त्यहाँ तपाईँलाई अब त्यो ऊ गरे होला क्या, त्यो के भन्छ, त्यो भ्युवर्स पठाइदियो होला क्या कसैले।
त्यो खोइ गर्नु मिल्छ लाइभमा?
अँ गर्नु मिल्छ नि, नत्र कहिले काहीँ बग हुन्छ टिकटकमा। कसैले बग हुन्छ थाहा छ? यस्तो हो क्या, त्यही विकमा अब पछि ब्याक आइसकेपछि एक एक हप्तापछि चाहिँ के हुन्छ भने अब त्यो लाइभ बसोस् बसोस् बनाउने बनाइन्छ क्या।
त्यो होइन कि, त्यस्तो होइन कि, म त्यही पहिला लाइभ बस्थेँ, अनि फेरि 2 वर्ष लाइभ बसेन,
अँ अँ
अनि फेरि लाइभ बसेको एक हप्ता भयो कि, त्यस्तो भनेको।
ए तपाईँ अनि के कतिमा पढ्नु हुने, के के छ स्टडी?
पढ्दैछु ब्याचलर।
एउटा कुन इयर, कुन इयर?
म bachelor second year.
18 year?
Second year.
ए सेकेन्ड इयर रहेछ। झन्डै झन्डै मभन्दा सिनियर भइदिएको यार, तर ठिकै रहेछ।
हजुर पनि सेकेन्ड इयर हो? कुन कलेज हो?
झन्डै झन्डै सेकेन्ड इयर, तर म थर्ड इयर हो।
कुन कलेज हो?
तिम्रो कुन कलेज भन त, अनि म भन्छु।
ब्रुकलिन।
कहाँ छ त्यो कलेज?
टुकेधारा।
नजिकै रहेछ त।
के सोध्छ दिमागमा? के कमेडी गर्छु भनेर।
छैन, केही सोचेको छैन मैले अहिलेसम्म।
अनि के छ हालखबर हजुरको?
मेरो अब हालखबर यस्तो हो। अब अनि के छ अनि साततालेदेखि अनि त्यहाँबाट तरकारीहरू कहिले लिनु गएको छौ?
कहाँ छ नि, मै चाहिँ जान्छु, को जानु?
ए हो, अँ कुन कुन ठाउँ तरकारी लिन जान्छौ?
म मिलन चोक।
ए त्यहाँ त तर त्यही मलाई अस्ति तरकारी लिन जाँदा देखाइदेखाए जस्तो लाग्यो क्या मलाई।
जे पाए किनेको भएर मलाई।
मैले होइन त्यहाँ मैले त्यो आलु र त्यो टमाटर किने बेला त्यो मैले यसो भनेर थिएँ क्या, त्यो धनियाँ चाहिँ फ्रीमा हालिदिनु भन्दै थिएँ कि मैले।
त्यसो गर्दै गर्दै धनियाँको।
त्यस्तो गर्दै थिएँ क्या मैले, फ्रीमा 10को चाहिँ मैले धेरै लगेको थिएँ नि त, अनि त्यो चाहिँ आलु चाहिँ ए धनियाँ चाहिँ फ्रीमा हालिदिनु भन्दै थिएँ, अनि यस्तो पहेँलो कुर्ता लागि थियो क्या।
यो कुर्ता त मलाई आज लगाएको हो फर्स्ट टाइम।
ए भनेपछि अर्कै मान्छे होला त्यसो भए।
हो, फर्स्ट टाइम।
मिलन चोकमै है फेरि। त्यो के अरे त्यो त्यतिखेर अलिकति त्यो खोला खनेको थिएन क्या।
कति वर्ष भयो खुला?
भर्खर भर्खर खनेको नि, अस्ति एक वर्ष त भयो खोला खनेको।
साह्रै त।
अनि अस्ति त अनि त्यो बाढी आएर अनि पुरै अनि त्यो अलिकति पानी पर्ने बित्तिकै त्यो अनि माथिदेखि अनि सरै सरर उ गर्दा उ हुँदै आउँथ्यो नि त पुरिएर।
त्यस्तो पनि हुन्छ।
त्यहाँ माछा किन्न पनि आएको थियो कि क्या हो?
माछा किन्न त अलि अगाडि हो।
अलिक अगाडि हो। त्यहाँ कुन त्यो कुन ट्राउटवाला कि कुन माछा
ट्राउट माछा छ मिलेको केही छैन ट्राउट माछा।
छ भने मजाले मजाले हेरेको छैन छ।
छ।
यो बहिनी जिम जाँदो रहेछ, तिमी जिम पनि जान्छौ?
अँ।
ए हो र? कति छिटो आइडी हेर्नु जिमको भिडियो हालेछ क्या हो? ए फोटै डिपी नै अनि यस्तो गरेर रहेछ अनि।
त्यो हेर्नु आज।
होइन मतलब अनि त्यो भएर गेस गर्नु रहेछ भनेको। जिम चाहिँ कुन ठाउँ जाने हो? त्यहाँदेखि नजिक कहाँ छ जिम?
त्यहीँ भृकुटी चोक।
कता?
भृकुटी चोक।
कसरी छ मन्थली प्याकेज?
फर्स्टमा 3000 तिर्नुपर्छ, अनि त्यहाँपछि एभ्री मन्थ।
तर महिनाको 2000 हो? मलाई थाहा थियो।
म त्यही आउँछु भन्नु न।
आउँदैन म।
ए
अहिले चाहिँ म जिमै गएको छैन क्या।
किन? किन हुन्छ?
त्यही भएर अब चाहिँ अब अलिअलि अलिक मोटाइसक्यो, मलाई सबले मोटाए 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 भने कि अब चाहिँ सोच्दैछु।
के के छ?
मैले खोजिरहेको थिएँ क्या कहाँ नजिक छ भनेर, मलाई त्यहाँ कहाँ चाहिँ नजिक पर्छ भनेर।
राम्रो छ, म जाने जिम त।
भृकुटी चोकको जिममा होइन? कहाँ हो त्यो? ए।
थाहै रहेछ।
भृकुटी चोक थाहा छैन मलाई, किन छैन, त्यहाँ जहिले ट्राफिक बस्छ।
ए मान्छे खालि त्यहाँपछि खालि ट्राफिक।
अस्ति भर्खर दाइ चिट काटिदिएको मेरो।
त्यहाँ त काट्छ अनि।
अस्ति भर्खर दाइ त चिट काटिदिएको मैले, मेरो बिलुकै लगिदिएको रहेछ भने।
एउटा अङ्कल बस्नुहुन्छ कि हजुर भनेर हजुरको हजुर आउँदै पछि चिट काट्न लगाइदिन्छु।
हुँ?
मेरो अङ्कल बस्नुहुन्छ।
सायद तिम्रै अङ्कल होला मलाई चिट काटिदिएको। अग्लो अग्लो हुन्छ होइन?
हो।
कस्तो हुन्छ भन त, हुलिया कस्तो छ भन त?
अग्लो अग्लो हुनुहुन्छ।
अग्लो अनि अरू?
गोरे हुनुहुन्छ, पाटो पाटो हुनुहुन्छ, गोटो हुनुहुन्छ।
गोरे हुन्छ भनेको गोरे? ए भने गोरेवालाले त काटेको थिएन।
मोटे कारेले काटेको थियो होला।
होइन, मोटै थिएन, सुकुटै थियो कि। अनि तर मैले केही भनिनँ, मैले चिट काटिदिएँ, मैले हुन्छ काटिदिनु भने।
म हजुरलाई डिस्काउन्ट गराइदिन्छु।
डिस्काउन्ट गर्नु मिल्दैन अहिले त, डिस्काउन्ट गर्नु लाग्यो भन्दा नि एकैचोटि फेरि घुस खायो भनेर कहाँ त्यस्तो गर्नु मिल्दैन नि फेरि। फेरि अङ्कल र छोरी दुवैजना खानु लाग्छ नि।
ए।
नाक कस्तो थियो सोध न रे, नाक चाहिँ कस्तो थियो थाहा छैन। अब नाक चाहिँ मैले याद गरिनँ, मैले हाइट र साइज मात्रै।
कपालमा गोरो ट्राफिक चाहिँ छैन है, हजुर साथी
हो हो भने मलाई एकजना अलिकति लम्बु लम्बु।
एउटा मान्छे छ कि आएको छ, त्यो हजुरको साथी हो।
एकजना नयाँ अहिले स्ट्रिक्ट ट्राफिक आएको रहेछ हौ।
हजुरको साथी आएको हो भनेको क्या मेरोमा यहीँ।
होइन मेरो कहाँ को को आउनुभयो होला नि त्यहाँ यत्तिकै अब तपाईँलाई हेर्न।
खड्का। त्यो के राई हो, हजुर साथी हो जस्तो लाग्यो मलाई।
राई हुने बित्तिकै मेरो साथी हुन्छ त नि।
हजुर राई हुनुहुन्छ, गौरव राई।
अँ,
के हुन्छ?
राई हुने बित्तिकै साथी हुँदैन नि त।
हुन्छ।
हुँदैन। शङ्कर दाई एकचोटि त्यहाँ सानसिक प्रोडक्सन लाइभ आएको छ नि, एकचोटि हेर्नु त, अनि मलाई खबर गरिदिनु ल। ल
गीत गाउनु न त, लाज लाग्यो।
हजुर, कस्तो
के अरे गीत गाउनु भनेको?
गीत गाउनु भन्नुभएको?
खर्दा के भन्नु?
तपाईँ र म त छिमेकी छिमेकी परेछ, तर अलिकति टाढा, थोरै टाढा।
ओ के छ खबर?
तपाईँ अलिकति डाँडातिर हावा खान निस्किनुहुन्छ जस्तो लाग्यो मलाई।
त्यस्तो किन हावा खाने निस्किनु? मेरो घरमै हावा आउँछ।
यस्तो हो नि त, घरको हावा र डाँडाको हावा राम्रो हुन्छ, अलिक डिफ्रेन्स हुन्छ नि त हौ।
घरै अग्लो छ, डाँडाको हावा सबै घरमै आइपुग्छ।
सात्ताले बस्छु भनेर नि कहाँ त्यस्तो भन्नु मिल्छ त नि, मिल्दैन नि।
यहाँ
अलिकति डाँडाको हावा भनेको फ्रेस क्या, अलिकति फ्रेस हुन्छ, अनि हिँड्दाखेरि अलिकति एक्सर्साइज पनि भयो, फ्रेस भयो, अनि चिलमा बस्नु पायो नि त। घरमा त कहाँ माथि छतमा बसिरहेको बेला अनि मम्मीले कर बोलाउनु भयो भने अनि त्यो चिल नै हुँदैन नि त।
बोलाउनु उहाँले।
के भन्नु न,
के किन भन्नु छ त तपाईँले?
मतलब अब काममा अब घरको काम केही पनि गर्नुहुन्न क्या भनेपछि?
अँ, त्यही त, हजुरले गर्नुहुन्छ मेरो आयो।
त्यस्तै लाग्यो। छिमेकी छिमेकी झ्यालबाट गाना गाएको नि सुन्छ होला, त्यस्तै यस्तो राति राति कहिले गानाको आवाज आएको त सुन्नुभएको छैन होला।
म कहिले कहिले सुन्न आउँछ यहाँ अर्कै घरको दाइहरू आउँछ।
आइजी माग न अरे। आइजी त नि अचेलको, अचेल त नि आइजी त मान्छेको त्यही बायोमै हुन्छ नि, माग्नै पर्दैन।
मैले लिङ्कै गरेको छुइनँ।
ए हो, प्राइस लिङ्कै गरेर अन्त एकैछिन ल, एक मिनट।
नाच लानु भएको टप राखेर पो लगाइबस्नु त।